सम्मान्य प्रधानमन्त्रीज्यू पहिचानकै मुद्दा बोकेर, आदिवासी जनजातिकै पहिचानकै मुद्दा बोकेर आज हाल सरकारमा हुनुहुन्छ।
मैले नेतृत्व गरेको जनक्रान्तिमा पहिलो आधार इलाका बनाए, त्यो मगर समुदायमा आधारित भएर नै यो विद्रोह अगाडि बढेको थियो।
पहिचानको लागि, संस्कृतिको संरक्षणको लागि, हाम्रो धर्मको लागि 62-63 को आन्दोलनपछि प्राप्त संविधान अनुसार 1 नम्बर प्रदेशमा कोशी नाम खारेज गरेर पहिचानको आधारमा नाम हुनुपर्छ भनेर हामी लडिरहेका छौँ।
त्यसकारण मेरो जिम्मेवारी बन्छ, म जति सफल हुनुपर्ने हो अझै भएको छैन, यो कुरा साँचो हो।
तामसालिङ नेवा हुँदै मगरतको पनि हामी कोशी प्रदेशमा पहिचानको लागि लड्दै गर्दा हालकै सरकारले हाम्रो चाहिँ कतिपय जनताहरूलाई धरपकड गर्ने गरेछ। हाम्रो पहिचानको लागि हाम्रो जिउमा एक थोपा रगत हुनेसम्म पहिचानका लागि लडिरहनेछौँ।
मैले पूर्वलाई किराँत प्रदेश बनाउनु पर्छ भनेर अन्तिम समयसम्म प्रयास गरेकै हो।
र यही पहिचानको लागि लड्दै आउनुभएका हाम्रो सम्माननीय प्रधानमन्त्री अहिले चाहिँ सरकार प्रमुख हुनुहुन्छ,
जसले यो परिवर्तन ल्याउनको निम्ति सबभन्दा धेरै बलिदान गर्यो।
आज राजावादीहरूले हिजोका राजावादीले जस्तै पृथ्वीनारायण शाहका जन्मदिवसमा बिदा दिएर जन्मदिवस मनाउनेमा हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको घोर आपत्ति छ। आदिवासी जनजाति पर्व र हिजो सम्माननीय प्रधानमन्त्री हामी आदिवासीकै थपथलोबाट भन्ने हो भने मगरकै थपथलोबाट जनयुद्ध लडेर यो देशमा अहिले सम्माननीय प्रधानमन्त्री देशको जुन प्रमुख अधिकृतको रूपमा हुनुहुन्छ। तर मलाई कता कता यो मनमा प्रकाश सपुतले गाएको गीत याद आउँछ, तपाईँहरूलाई याद गराउँछ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि याद गराउन चाहन्छु। देश बन्नु त केही रहेनछ चार किल्लाको माटो, देश बन्नु त केही रहेनछ चार किल्लाको माटो, त्यही माटो नि उसको मतलब छन् टाठो बाटो। अहिले त्यस्तै भइरहेछ, जो टाठो बाटो छ त्यसैको मात्रै देश भइरहेछ। आन्दोलनमा छौँ, तर विडम्बना यही पहिचानको मुद्दालाई मुख्य राजनीतिक एजेन्डा बनाएर सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूको चाडपर्वले हामी नेपालीहरूमा आत्मीयता बढाउँछ, एक आपसमा भाइचारा बढाउँछ र हाम्रो संस्कृतिहरू दोस्रो पुस्तालाई हस्तान्तरण पनि हुन्छ। यो पुस्ता हस्तान्तरण पनि हो र यो हाम्रो एक किसिमको पहिचान पनि हो। यसभन्दा अगाडि मगरहरूको दाङमा वृहत मगर भेला भएको थियो, त्यसमा म आफै पनि उपस्थित भएको थियो। यस उपस्थितिले के जनाउँछ भने हाम्रो पहिचानको लागि, हाम्रो संस्कृतिको संरक्षणको लागि, हाम्रो धर्मको लागि हामी सधैँ तत्पर छौँ भन्ने हामीले सोचेका छौँ। 62-63 को आन्दोलनपछि प्राप्त संविधान अनुसार सङ्घीयताको लागि, पहिचान सहितको सङ्घीयताको लागि हामी 1 नम्बर प्रदेशमा कोशी नाम खारेज गरेर पहिचानको आधारमा नाम हुनुपर्छ भनेर हामी लडिरहेका छौँ। त्यो कोशीको खारेजीपछि 1 नम्बर प्रदेशपछि तामसालिङ नेवा तमु हुँदै मगरतको पनि यो चाहिँ पहिचानको आन्दोलन अगाडि बढ्नेछ भन्ने मैले आशा गरेको छु। र हामी कोशी प्रदेशमा पहिचानको लागि लड्दै गर्दा तत्कालीन हालकै सरकारले हाम्रो चाहिँ कतिपय जनताहरूलाई धरपकड गर्ने गरेको छ। यसले सम्मान्य प्रधानमन्त्रीज्यू पहिचानकै मुद्दा बोकेर, आदिवासी जनजातिकै पहिचानकै मुद्दा बोकेर आज हाल सरकारमा हुनुहुन्छ। उहाँलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रा पहिचानका मुद्दाहरू लगेर हाम्रो धर्मको संरक्षण, संस्कृतिको संरक्षण, आफ्नो पहिचानको लागि लडिरहेको योद्धाहरूलाई धरपकड र अन्य दुःख नदिन हुन अनुरोध गर्न चाहन्छु। हामी पहिचानको कुरा गर्दै गर्दा हामी हिजो हामी पहिचानको कुरा गर्दै गर्दा हामी आदिवासीहरू हाम्रो पहिचानको लागि हाम्रो जिउमा एक थोपा रगत हुनेसम्म पहिचानका लागि लडिरहनेछौँ र यही पहिचानको लागि लड्दै आउनुभएका हाम्रो सम्माननीय प्रधानमन्त्री अहिले चाहिँ सरकार प्रमुख हुनुहुन्छ। आज राजावादीहरूले हिजोका राजावादीले जस्तै पृथ्वीनारायण शाहका जन्मदिवसमा बिदा दिएर जन्मदिवस मनाउनेमा हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको घोर आपत्ति छ। आदिवासी जनजाति पर्व र उत्सवहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूको मेरो बाक्लै उपस्थिति भेटघाट भएको छ। यसले चाहिँ आत्मीयता पनि बढाएको छ। र हिजो सम्माननीय प्रधानमन्त्री हामी आदिवासीकै थपथलोबाट भन्ने हो भने मगरकै थपथलोबाट जनयुद्ध लडेर यो देशमा अहिले सम्माननीय प्रधानमन्त्री देशको जुन प्रमुख अधिकृतको रूपमा हुनुहुन्छ। तर मलाई कता कता यो मनमा प्रकाश सपुतले गाएको गीत याद आउँछ, तपाईँहरूलाई याद गराउँछ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि याद गराउन चाहन्छु। देश बन्नु त केही समानुपातिक र समावेशी तथा जातीय पहिचानको आन्दोलनमा छौँ, तर विडम्बना यही पहिचानको मुद्दालाई मुख्य राजनीतिक एजेन्डा बनाएर सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूको।
माघे संक्रान्तिका निम्ति सङ्घीय सरकारको तर्फबाट तपाईहरूले सहयोगको अपेक्षा गर्नुभएको छ, जुन स्वाभाविक पनि छ। पछिल्लो समय देशको अर्थतन्त्रले चुनौतीपूर्ण अवस्थाको सामना गर्नु परेकोले तपाईहरूले उठाउनुभएका कतिपय विषयहरू सम्बोधन गर्न नसकिएको पनि यथार्थ हो। तर मेरो नेतृत्वको सरकारले अर्थतन्त्रमा सुधार ल्याउन गरेको लगातारको प्रयासले अहिले केही सुधार अवश्य भएको छ। आगामी वर्ष अर्थतन्त्रमा गुणात्मक सुधार आउनेछ। यसले तपाईहरूले उठाउनु भएको माग सम्बोधन गर्न समेत सहज हुने मैले विश्वास लिएको छु। यति भनिसकेपछि मैले नेतृत्व गरेको जनक्रान्तिमा विभिन्न आदिवासी जनजाति, दलित, महिला, मधेसी, थारू, मुस्लिम सबै सबै समुदायको सहभागिता थियो। सबैतिरबाट बलिदान भएको छ। तर मैले आधार इलाकाको रूपमा जहाँ पहिलो आधार इलाका बनाए त्यो मगर समुदायमा आधारित भएर नै यो विद्रोह अगाडि बढेको थियो। त्यसकारण मेरो जिम्मेवारी बन्छ आदिवासी जनजातिहरूको पहिचान र अधिकारलाई अझ राम्रोसँग व्यवस्थित गर्ने, सम्बोधन गर्ने ठुलो जिम्मेवारी मैले आफ्नो काँधमा रहेको ठानेको छु। म अहिले जे प्राप्त छ त्यसमा पुरै सन्तुष्ट छैन, तर हामी सबै एक भएर अगाडि बढ्यौँ भने पहिचान र अधिकारको बाँकी कामहरू पुरा गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। मैले खालि माघे संक्रान्तिमा लाई राष्ट्रिय पर्वको रूपमा र राष्ट्रिय बिदा दिने घोषणाबाट मात्रै होइन, मैले मगर समुदायले खेलेको भूमिकाका निम्ति देशको सबभन्दा ठुलो पद राष्ट्रपति र त्यसपछिको उपराष्ट्रपतिसम्म मगरलाई नै मेरै प्रस्तावमा पुर्याए। अर्को महत्त्वपूर्ण पद संविधान सभाको संसदको सभामुख जस्तो गरिमामय पदमा मेरै प्रस्तावमा मगर समुदायकै एउटा महिला नेतालाई पुर्याए र मगर समुदायका थुप्रै साथीहरू कोही अर्थमन्त्री विभिन्न मन्त्रालयमा हुनुहुन्छ, मलाई त्यसमा पनि गर्व छ। खालि मगर मात्रै होइन, आदिवासी जनजातिसँग सम्बन्धित, उत्पीडित वर्गसँग सम्बन्धित, उत्पीडित समुदायसँग सम्बन्धित सबैलाई पनि मैले लगातार अगाडि ल्याउने प्रयास गरेको छु। तर म जति सफल हुनुपर्ने हो अझै भएको छैन। यो कुरा साँचो हो। मैले पूर्वलाई किराँत प्रदेश बनाउनु पर्छ भनेर अन्तिम समयसम्म प्रयास गरेकै हो। मैले निर्वाचनको क्रममा पनि किराँत भनेको एउटा जातिको मात्रै कुरा होइन, एउटा इतिहासको, एउटा सभ्यताको, एउटा संस्कृतिको कुरा हो भनेकै थिएँ। तर दुर्भाग्य हाम्रो पार्टी निर्णय गर्न सक्ने हैसियतमा चुनावबाट आउन सकेन। परिणाम तपाईँ हामीले भोगिराखेकै छौँ। त्यसकारण म आज यो ऐतिहासिक सन्दर्भमा तपाईँहरू सबैसँग पनि अपिल गर्न चाहन्छु, जसले यो परिवर्तन ल्याउनको निम्ति सबभन्दा धेरै बलिदान गर्यो, जसले यसको नेतृत्व गर्यो, त्यसको हात बलियो भएन भने दुर्भाग्यपूर्ण स्थिति आउन सक्दो रहेछ। यो कुरा म तपाईँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। आज म विशेष रूपले खुसी पनि छु। अहिले भर्खरै उता थारूहरूको माघीमा पनि विशाल उपस्थिति थियो। मैले बाहिर निक्लिँदा बाटोमा हेरेँ, बाटोभरि चाहिँ मगर समुदायका र थारू समुदायका मानिसहरूले भरिभराउ रहेछ। मैले यतापट्टि आउँदा सायद अब जाडो पनि बढ्दै गयो, समय पनि घर्किँदै गयो भनेर जनता उठेर हिँडिसकेका रहेछन् भन्ने ठानेको त यहाँ आउँदा त तपाईँहरू टसमस हुनुभएको छैन, उत्तिकै विशाल उपस्थिति। अस्ति मैले गुरुङ समुदायको तमुहरूको कार्यक्रममा पनि त्यस्तै विशाल उपस्थिति। यो सबै हेर्दा म निकै हर्ष र गर्वको अनुभूति गरेको छु। मैले पहिचान र अधिकारको निम्ति आफ्नो संस्कृति र सभ्यताको निम्ति नेपाली जनतामा एउटा ठुलो चेतना आएको अनुभूति मैले गरेको छु र यो चेतना कहीँ न कहीँ मैले नेतृत्व गरेको आन्दोलनको प्रभाव यसमा छ भन्ने कुराले मलाई विशेष गर्व महसुस हुन्छ। मैले आज अर्घाखाँचीमा पनि हेरेँ, माघे सङ्क्रान्तिको सन्दर्भ पनि र अन्य कार्यक्रमहरूको सन्दर्भमा पनि जनताको उपस्थिति। देवघाटमा त सधैँ माघे सङ्क्रान्तिका दिन निकै ठुलो मेला लाग्ने गर्छ। थारू र यहाँ अहिले मगरहरूको यो राष्ट्रिय पर्वका सन्दर्भमा तपाईहरूको उपस्थिति हेर्दा मलाई एउटा खुसी के लागेको छ भने आफ्नो संस्कृति र सभ्यताप्रति, आफ्नो इतिहास र आफ्नो भाषाप्रति नेपाली जनतामा जो चेतना आएको छ, अलिकति हामीले आर्थिक विकास गर्न सक्यौँ भने नेपालमा धेरै रोजगारी सृष्टि गर्न सकिन्छ र बाहिर गएका नेपालीहरूलाई पनि देशभित्र फर्काउन सकिन्छ भन्ने विश्वास आज मेरो विशेष रूपले बढेको छ। यही अनुभूति राख्दै र अन्त्यमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दै माघे सङ्क्रान्ति महोत्सव 2080 को सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।